झापामा अहिले सामान्य घटनामा पनि सुरक्षाकर्मी पुग्ने गरेको प्रहरीको दाबी रहेको छ। जिल्ला प्रहरी कार्यालय झापाले प्रहरी पीडितको साथी भन्ने कार्यक्रम लागू गरेपछि प्रहरी पीडितको पक्षमा काम गर्ने गरेको उनीहरूको भनाइ छ। पीडितको पक्षमा के भयो, उनीहरूलाई के कस्तो सहयोग हुँदैछ भनेर पछिल्लो समय झापा जिल्ला प्रहरी कार्यालयमा प्राय प्रहरीलाई नै सोधिन्छ। कार्यक्रम सञ्चालनका लागि कर्मचारी समेत नियुक्ति गरिएको छ। पीडितको साथी कार्यक्रम जारी गरी पीडितलाई न्याय दिलाउन गरिएको यो कार्यक्रमले पीडितले समेत राहतको महसुस गर्न थालेका छन्।
त्यहाँ शान्ति मार्गमा त्यस्तै पुङ्गा केटाहरू आउँछ, त्यसमा पनि बोलाउँदा उहाँहरू आइपुग्नु भएकै छ।
यहाँ सहयोग माग्दाखेरि पहिले अलिक त्यस्तो थिएन कि अब ऊ कहाँ भनेर इन्क्वायरिङ गरिन्थ्यो भने अहिले चाहिँ त्यस्तो भएको छैन। जस्तै अब म पनि थुप्रै महिलाहरूको केसमा हिँड्छु, अनि त्यतिखेर पनि हामीले उहाँहरूलाई सहयोग माग्दाखेरि उहाँहरू फोन गरिसक्दाखेरि त्यो ठाउँमा पुग्नुहुन्छ।
गत असोज 13 गतेदेखि सञ्चालनमा ल्याइएको कार्यक्रमलाई प्रभावकारी बनाउन जिल्लाका विभिन्न स्थानमा पीडितको साथी प्रहरी कार्यक्रम कक्ष पनि स्थापना गरिएको छ।
निवेदन जारी दरखास्त दिइसकेपछि पीडितले घरै बसी बसी उसको अनुसन्धानको सम्पूर्ण विवरण चाहिँ पाउन सकुन् भनेर र पीडितलाई कुनै असुरक्षा भयो भने त्यो सुरक्षाको समन्वय पनि गर्न सकियोस्, सुरक्षामा आश्वस्त बनाउन सकियोस्, प्रहरीले चाहिँ सही रूपमा चाहिँ न्याय दिन्छ, मेरो काम गरिदिन्छ भनेर विश्वस्त बनाउन सकियोस्। यो एकदमै हामीले चाहिँ सबै इकाइहरूमा हामीले चाहिँ पीडितको साथी नियुक्त गरेका छौँ।
कार्यक्रम सञ्चालन भएको 2 महिनामा जिल्लाभर 57वटा इकाइबाट 1415वटा मुद्दा मिलाउने र मुद्दाको प्रकृति अनुसार अदालत पठाइएको प्रहरीले जनाएको छ। जिल्लामा प्रहरीले यस्तै प्रारम्भिक सुरक्षा अभिमुखीकरण अभियान, मदिरा नियन्त्रित जिल्ला घोषणा कार्यक्रम, यौनजन्य हिंसा विरुद्ध टोल टोलमा प्रहरी जस्ता अभियान समेत अगाडि सारेको छ। भूमिराज पराजुली।